नेपाली भाषी, नेपाली साहित्यलाई माया गर्ने, जसलाई नेपाली शब्द आउँदैन, पहिलोपटक आउनुभएको छ र यो आजको माहौल देखेर उहाँलाई असाध्यै खुसी लाग्यो अरे। म दुई शब्द धन्यवाद भन्छु है भन्नुभएको छ। एकछिन मणिजीलाई सुनौँ त। मणिजी आइदिनुहोस् त, आउनुहोस्, अगाडि आउनुहोस्। राम्रै हुनुहुन्छ, हेर्नुहोस् त, उहाँ आफैमा पूर्ण साहित्य हो, उपन्यास हो। के भन्नुहुन्छ उहाँले?
नमस्ते सबैलाई। नेपाली बोल्नु त्यति साह्रो आउँदैन, म भुटानबाट हो, मेरो नाम मणि होइन। यहाँनिर आएकोमा सबैलाई I mean thank you होइन। मेरो कलिग लक्ष्मीजीले भन्नुभयो कि यहाँनिर लिटरेरीको प्रोग्राम हुँदैछ भनेर, अनि हेरौँ, किनभने मलाई नेपाली आउँछ, I mean at least बुझ्नु त बुझ्छु भनेर त्यहाँदेखि आएको होइन। तर किताबहरू लन्च गर्नुभयो, मलाई किताब पढ्न आउँदैन तर अडियो छ भन्नुभयो होइन, त्यहाँदेखि अडियो सुन्नु ल होइन। अनि तपाईँहरूले जति पनि गजल, मैले गजल भनेको चाहिँ गाना मात्रै भनेर थाहा थियो होइन, आज गजल कस्तो हुँदो रहेछ थाहा भयो। अनि thank you so much तपाईँहरू सबैले जतिले पनि लेख्नु भएको छ होइन, त्यो एकदम राम्रो थियो, जति पनि मैले बुझेँ I really like it. Thank you so much and thank you so much for having me. भुटानको तर्फबाट, भुटानमा पनि सानो पपुलेसन छ साउथमा, जो चाहिँ लोछाम भन्छ, उनीहरूले नेपाली बोल्छ होइन। अडियो यसरी लन्च गर्नुभयो भने एटलिस्ट तपाईँहरूको अडियन्स भुटानमा पनि हुन्छ। Thank you so much.
मणिजी, कस्तो लाग्यो कार्यक्रम भन्नुहोस् त? बुझ्नुभयो तपाईँले भनेको कुराहरू?
एकदम दामी लाग्यो।
अबदेखि आउनुहुन्छ सधैँ?
हजुर आउँछु, आउँछु, अनि मेरो साथीहरूलाई पनि लिएर आउँछु, जतिले पनि बुझ्छ होइन। नेक्स्ट टाइमदेखि आउँला।
ढाँट्न नपाउनुहोस् है त, नढाँट्नु है त, कमसेकम मेरो लागि आइदिनुहोस्।
ढाँट्न आउँछ।
धन्यवाद यहाँलाई मणिजी, thank you very much, thank you, thank you Mani.
Thank you so much.